स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि एपिसोड 1 को सिक्वल लिएर आएको छु। एपिसोड 1 को दुईटा कथाहरू मात्र बाँकी छन्। सुरु गर्नुभन्दा अगाडि एउटा कुराको सोध्न थियो। त्यो एउटा नेपाली खाना हुन्छ नि सातो भन्ने, त्यो के को लागि युज हुन्छ भनेर मलाई जवाफ दिनु होइन। यसको रिलेटेड घटना पनि छ। अनि सातो भनेको सातो फर्काउनलाई हो कि यतिकै दिने, यतिकै प्रसादको रूपमा दिनलाई हो, यो कुराको जवाफ दिनु कमेन्टमा होइन, कमेन्ट सेक्सनमा जवाफ दिनु होला। र यति भन्न साथ एपिसोड 1 को लास्ट कथाहरू सुरु गर्छु। र अब सुरु गर्छु एपिसोड 1 को अर्को कथाको सिक्वल। तर त्यो भन्नुभन्दा अगाडि त्यसको पुरानो भागको थोडा रिक्याप गरौँ होइन। पुरानो भाग चाहिँ यस प्रकारको थियो। यो कथा चाहिँ तबको हो जब म एउटा हस्पिटलमा एडमिट भएको थिएँ। मलाई खुट्टामा चोट लागेको थियो बाइक एक्सिडेन्टमा। त्यो हस्पिटलको चाहिँ रुमर के थियो भने त्यहाँ एउटा नर्स चाहिँ करेन्ट लगाएर मरेकी हो, अनि त्यसको आत्मा चाहिँ घुमिरहेको हुन्छ रातमा, अनि पेसेन्टहरूको हालतहरू सोधिरहेको हुन्छ भन्ने रुमर थियो कि। मलाई त्यो सुनेर खासै पत्यार पनि लागेन। तर त्यो मात्र पनि नभएर मेरो साइडमा बस्ने एउटा पेसेन्ट पनि एकदम पागल जस्तो देखिन्थ्यो, अनि कस्तो अचम्मको बिहेभियर गर्थ्यो क्या, एकदम एकहोरो एक ठाउँमा घुरेर बस्ने अनि अनौठा आवाजहरू निकाल्ने। एकपल्ट त्यसको साथीले त्यसलाई बर्गर ल्याइदिएको थियो, अनि त्यो बर्गर खाएर, त्यो बर्गर खाएपछि पनि त्यो केचपहरू खाएर है, केचप मतलब त्यसले नगेट पनि खाथ्यो कि, नगेट र अनि त्यो केचप यस्तरी खाथ्यो कि एकदम ग्वामै खायो कि, कति घिनलाग्दो तरिकाले खायो। त्यो देखेर त मलाई त्योबाट झन् टाढा आउन मन लाग्यो। अनि फर्स्ट नाइटको कुरा हो, सुत्दाखेरि मैले के सोचिरहेको थिएँ भने अब त्यो नर्स आयो भने त कस्तो हुन्छ होला है, के हो साँच्चैको हो कि झुटो हो भनेर सोचिरहेको थिएँ। सुतेँ अनि सुतेपछि अचानक राति उठेँ अनि कोही सास फेरिरहेको आवाज सुनेँ, अनि झ्याप्पै उठेँ त ल अब त्यो नर्स आइ क्या भन्ने डर लाग्यो। पछाडि हेरेको त त्यो पागल पेसेन्ट मेरो अगाडि उभिरहेको थियो अनि हाँसेर मलाई हेरिरहेको थियो। त्यसको मुखैभरि रातो कलरको के हो लगाइरहेको थियो। अनि त्यसपछि उसले मलाई केचपको प्याकेट दियो, अनि बल्ल बुझेको त्यसको मुखमा केचप लागेको रहेछ। एकदम डर लागिरहेको थियो, कस्तो दाँतैभरि मुखैभरि ओठैभरि लाएर बसिरहेको थियो होइन। त्यो देखेर झन् डर लाग्यो। त्यहाँबाट म भागिहालेँ। त्यहाँको स्टाफ मेम्बरलाई भनेर मैले आफ्नो रुम सारेँ। त्यो पागल पेसेन्टभन्दा टाढा गएँ। पुरानो भिडियोको रिक्याप हेर्नुभयो होला, अब नयाँ भिडियोको अपडेट सुनाउँछु होइन। त्यो डरलाग्दो रातपछि मैले आफ्नो कोठा सरेँ। अब त केही हुँदैन होला जस्तो लागिरहेको थियो, तर दोस्रो रातमै कोठाको भित्ताबाट टुक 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 आवाज आउन थाल्यो। कसैले भित्तामाथि टनक टनक ठोकिरहेको जस्तो, एकदमै अस्वाभाविक। त्यही दिन बेलुकी एउटा बुढी स्टाफ मेम्बर आइन्। उनको नाम थियो दिदी माया। उहाँले मलाई बिस्तारै भन्नुभयो, तिमी जुन पेसेन्टसँग बस्यौ ऊ त 5 वर्ष अघि नै मरेको हो। उसको लास त अहिले पनि कहाँ घुम्छ भनेर कसैलाई थाहा छैन। म झसङ्ग भएँ। त्यो रातमा फेरि झस्केर बिउजेँ। ऐनामा केही देखियो। नर्सको टोपी लगाएकी एउटी महिला उभिएकी थिइन्, तर बत्ती बाल्दा केही थिएन। पछिल्लो दिन मैले हिम्मत गरेर एउटा जुनियर नर्सलाई सबै कुरा सुनाएँ। ऊ पनि डराई, तर उसले भन्यो, हामीसँग पुराना रेकर्ड छन्, चाहिन्छ भने रेकर्ड रुम हेरौँ। हामी दुईजना चोरीचुप्के रेकर्ड रुम गयौँ। त्यहाँ मैले जुन पेसेन्टसँग बसेकी थिएँ उसको फाइल भेट्टाएँ। ऊ त अस्पतालको क्यान्टिनमा मरेको लेखिएको थियो। मुखभरि केचपको प्याकेट भरिएको अवस्थामा भेटिएको। त्यतिन्जेलमा बत्ती झिमिक झिमिक गर्न थाल्यो र अचानक ऐनामा फेरि देखा परिन् त्यो पुरानी नर्स। तर यसपटक उनले बोले, मेरो हत्या उसैले गरेको हो, मेरो लास त भित्ताभित्र छ, मलाई मुक्त गर। म एकाएक त्यो भित्तातिर फर्केँ। ठ्याक्कै मैले अहिले सुतिरहेको बेडको पछाडि म ठुलो डरमा परेँ। त्यो रातमा म बिल्कुल सुत्न सकिनँ। आँखा झिमिक्क मात्र गर्न साथ त्यही नर्सको अनुहार देखिन्थ्यो। मुखभरि तागतिलो रिस, तर आँखामा गहिरो पीडा थियो। भोलिपल्ट बिहान मैले दिदी मायालाई भेटेँ। मैले सबै कुरा भनेँ, त्यो नर्सले भनेको मेरो लास भित्ताभित्र छ भन्ने कुरा पनि। दिदी मायाले गम्भीर स्वरमा भनिन्, त्यो भित्ताको पछाडि साँच्चीकै कहिले रिनोभेसन भएको छैन। अस्पताल बनेको 20 वर्ष भयो, तर त्यो पर्खालमा कसैले हात लगाएको छैन। हामी दुईजना निर्णय गर्यौँ कि रातको समयमा त्यही पर्खाल खनौँ। नियम विपरीत भए पनि सत्य पत्ता लगाउनै पर्छ। त्यो रात म दिदी माया र त्यो जुनियर नर्स तीनजना फ्ल्यास लाइट लिएर त्यो पर्खाल नजिक गयौँ। बल्ल हामीले ठोक्न सुरु गऱ्यौँ। केही मिनटमै पर्खालको भित्रबाट गन्ध आउन थाल्यो।
सडेको मासुको। अचानक दिदी मायाको हात रोकियो। भित्ताको भित्रबाट एक हात निस्कियो। हामी सबै एकैपटक पछाडि हट्यौँ। त्यो हात ढुक्कै हल्लिन थाल्यो अनि बाहिर आयो एउटा सुगुरे नर्सको सानो कङ्काल, सिङ्गो सडिसकेको लास, तर टोपी अझै इन्ट्याक्ट थियो। त्यही बेला त्यो नर्सको आत्मा जुन हरेक रात मलाई देखिन्थ्यो भित्तामाथि देखा परिन्। उनले बिस्तारै भनिन्, अब म मुक्त हुन्छु, तर तिमीहरूले त्यो पागल पेसेन्टलाई रोकेनौ भने ऊ अरूलाई पनि मार्दै रहनेछ। ऊ अब मानिस छैन, अब त मेरो हत्याराको भूत हो। त्यसपछि त्यही नर्सको आत्मा धुवा बनी बिल्लायो। अब मेरो कथा त्यहीँ सकिएन, किनभने त्यो पागल पेसेन्ट अझै त्यो अस्पतालमा छ, नयाँ पेसेन्टको कोठामा। त्यो आत्मा मुक्त भएपछि म केही दिन शान्त महसुस गरेँ। न त नर्स देखिन्थिन् न त डर लाग्थ्यो कि सब थोक रोकियो। तर एक साँझ म अस्पतालको क्यान्टिनमा बसेर चिया पिइरहेको थिएँ। एकजना सफा सुग्घर देखिने मान्छे आएर मेरो अगाडि बस्यो। अनुहार परिचित लाग्यो। म हेरेँ, त्यही पागल पेसेन्ट। तर यो पटक ऊ एकदम फरक देखिएको थियो। सफा कपडा, अनुहारमा हाँसो र बोलाइ पनि शान्त। ऊ हाँस्दै भन्यो, तिमीलाई डर लाग्दैन अब? म झस्किएँ। म आफैलाई सम्हाल्दै भने, त यत्रो बेला कहाँ थिइस्? ऊ फेरि हाँस्यो, एकदम गहिरो अर्थपूर्ण हाँसो, अनि भन्यो, तिमीले सोचेको जस्तो म पागल होइन। म उसलाई हेर्न बसेको थिएँ, त्यो नर्सलाई। मैले उसलाई नजिकबाट देखेको मान्छे हो। मैले झन् अचम्म माने। भनेको के मतलब? ऊ अगाडि झुकेर मसँग गुपचुप आवाजमा भन्यो, त्यो नर्सलाई म प्रेम गर्थेँ, तर उसले मलाई धोका दिए। उसले अर्कै डाक्टरसँग बिहे गर्न लागेकी थिए। मैले सहन सकिनँ अनि एक रात उसलाई करेन्ट लगाएर मारेँ। मेरो रगत जम्यो। ऊ भनिरह्यो, तर म मरेँ। त्यो रात उसले मलाई पनि आफूभित्र तानेर लगी। त्यस दिनपछि म आधा मानिस आधा आत्मा जस्तै भएँ। अब मलाई थाहा भयो, ऊ न त पूर्ण मानिस थियो न त पूर्ण भूत। ऊ एक प्रकारको बिचको आत्मा भएको थियो। त्यही रात ऊ फेरि हरायो। अस्पतालमा भोलिपल्टदेखि अब स्ट्रेन्ज घटनाहरू सुरु भए। चिसो हावा शुद्ध कोठामा कसैले घुसेको महसुस, लाइट आफै बन्द हुने र सबैभन्दा डरलाग्दो कुरा बिरामीहरू सपना देख्न थाले उसैलाई, केचप मुखभरि पेसेन्टलाई। म जान्दथेँ अब उसको अन्त्य गर्न कुनै पूजाआजा, तान्त्रिक वा अग्निस्नान जस्तो केही गर्नुपर्नेछ। त्यो रात म निदाउन सकिनँ। मनमा ती सबै कुरा घुमिरहे। आत्मा बनेकी नर्सको बदला अनि त्यो केचपले लतपत अनुहार। भोलिपल्ट बिहानै म हस्पिटलको पुरानो वार्डमा जान लागेँ। त्यही वार्ड जहाँ ती नर्सहरूको हत्या भएको थियो। त्यहाँ अहिले कोही बस्दैनथे। सुनसान थियो। ढोका पुरानो थियो, जस्ताको तस्तै। ढकढक खोलिँदै खोलेन। मैले जब ढोका धकेलेँ चिसो हावा आउन थाल्यो। भित्र अँध्यारो थियो। कुना कोठामा पुरानो औषधिका बोतलहरू जलेका चार्ट पेपर र भित्तामा अझै लेखिएको थियो, नर्स सङ्गीता रिप 2007। त्यही बेलामा मेरो पछाडि कसैले भन्नुभयो, तिमी फेरि फर्कियो? म फर्किएँ। त्यो नर्स ऊ सेतो ड्रेसमा थिए, तर अनुहार आधा जलिसकेको थियो, आँखा रातो र रिसले भरिएको। ऊ अघि बढ्दै गइन्, मेरो आत्मा सजाय खोजिरहेको छ, तर मलाई मार्ने तिम्रो पेसेन्ट अझै जिउँदै छ। मैले भने, उनी पनि मरेका छन्, आधा मात्र बाँकी छन्। त्यो बेला एक्कासी हलचल भयो, भुइँ हल्लियो। वार्डको भित्ताबाट त्यो पेसेन्टको आत्मा निस्कियो। उसको शरीर नदेखिने भइसकेको थियो, शुद्ध कालो धुवा जस्तै, र मुखमा सधैँ जस्तो केचप। त्यो पेसेन्टको आत्मा चिच्यायो। तर नर्स सङ्गीता अगाडि आइन्, शान्त हो, आज म तिमीलाई अन्तिम पटक क्षमा गर्छु, तर यो ठाउँ अब हामी दुवैको होइन। त्यसपछि उनले आफ्नो हात फैलाएर पेसेन्ट आत्मालाई अँगालो हालिन्। त्यो आत्मा चिच्यायो। बिस्तारै उनीहरू दुवै उज्यालोमा बिल्ल्याए। भोलिपल्ट त्यो वार्ड भत्काइयो। अस्पताल शान्त भयो। म अब ठिक छु, डिस्चार्ज पनि भएँ। तर कहिलेकाहीँ राति निदाउँदा अझै कहिलेकाहीँ भित्तामा केचपको रङ देख्छु र त्यहीँ हाँसो सुनिन्छ। यो थियो नर्सको आत्माको सिक्वल। मैले हजुरलाई समरी पनि देखाएको थिएँ भिडियोमा, त्यो पनि हेर्नुभयो होला अनि अलिअलि कथा बुझ्नुभयो होला सायद। यो थियो उहाँको श्रेयाजीको अपडेट भर्जन होइन। ल अब अर्को कथामा जान्छु। र यो अर्को कथा पनि श्रेयाजीकै कथा हो र अब उहाँको यो अर्को कथा हो। यो पहिला कथासँग केही मेल खाँदैन। सो त्यस कथाको एपिसोड 1 को कथा जुन थियो त्यसको समरीमा म भिडियोमा देखाउँछु होइन, त्यो समरी हेर्नु होला होइन।
यो कथा चाहिँ मेरो बच्चाको कथा हो। यो चाहिँ एउटा अङ्कलको बारेमा हो।
त्यो अङ्कल चाहिँ एकदम पागल जस्तो थियो। जब पनि मलाई देख्थ्यो मेरो कान काट्ने धम्की दिन्थ्यो। अनि त्यो अङ्कललाई देखेर भाग्थेँ। अनि एउटा बच्चाले चाहिँ मलाई भन्यो कि त्यस बच्चालाई समातेर त्यो अङ्कलले चाहिँ आफ्नो औँला चाहिँ त्यो बच्चाको मुखभित्र छिरायो अनि त्यो औँला हल्लायो, मुखभित्र औँला हल्लायो। त्यो सुन्दा पनि एकदम घिनलाग्दो लागेको थियो मलाई, किन त्यस्तो गर्दाखेरि मजा आउँथ्यो होला त्यसलाई भन्ने जस्तो सोचेँ कि मैले। अनि म चाहिँ त्यो अङ्कलबाट अझै टाढा भएँ। एक दिनको कुरा हो, हाम्रो एउटा दोकान छ, दोकानको पछाडि टोइलेट छ कि। दोकानबाट टोइलेटतिर जाँदाखेरि मैले त्यही अङ्कललाई र त्यो एउटा बच्चालाई देखेँ। त्यो अङ्कलले चाहिँ त्यो बच्चालाई चक्लेट दिइरहेको थियो। मैले चाहिँ त्यो सिन लुकेर हेरिरहेको थिएँ। त्यो बच्चाले चाहिँ बिचरा चक्लेट खाइरहेको थियो अनि खाँदा खाँदा उसको ध्यान चाहिँ त्यहीँ गयो। अनि त्यो अङ्कल चाहिँ पछाडि थियो कि बच्चाको। अनि त्यो अङ्कलले चाहिँ चक्कु निकालेर अनि त्यो बच्चाको कान हातले समातेर चक्कुले चाहिँ त्यो बच्चाको कान काट्न लागेको थियो। ठ्याक्कै म चिल्लाइदिएँ। म चिल्लाएपछि नै नजिकैकै स्टाफ अङ्कलहरू आउनुभयो अनि मलाई सोध्नुभयो के भयो भनेर होइन। अनि म सबै कुरा भनिदिएँ। ती स्टाफ अङ्कलहरू चाहिँ त्यही किचनभित्र बस्नुहुन्थ्यो कि। त्यो किचन पनि दोकानको पछाडि नै थियो। टोइलेट त्यो अलिक टाढा त टाढै थियो, तर टोइलेट भएको ठाउँमा थियो कि। त्यो अङ्कलहरू आउनुभयो, सबै सोध्नुभयो। अनि त्यसपछि त्यो सबै कुरा भनिदिएँ। अनि त्यो अङ्कलहरू जुन स्टाफ अङ्कलहरू छ नि, त्यो पागल अङ्कललाई भेटाउन त्यो अङ्कलको पछाडि जानुभयो। तर त्यतिन्जेलसम्म त्यो पागल अङ्कल त्यहाँबाट भागिसकेको थियो। अनि बच्चा चाहिँ एकदम ट्रमामा थियो। अनि ऊ चाहिँ एकदम कल्ला परेर त्यहीँ एक ठाउँमा हेरिराख्यो होइन। अनि ऊ चाहिँ थेरापीमा गयो कि बच्चा चाहिँ, त्यस्तोसम्म भयो। त्यहाँदेखि चाहिँ त्यो पागल अङ्कल चाहिँ हाम्रो लोकालिटीमा कहिले पनि देखिएन कि।
र अब समरी हेरिसकेपछि अब त्यस कथाको अपडेट भर्जन म तपाईँहरूलाई सुनाउँछु होइन। त्यो दिनको घटनापछि त्यो लोकालिटी अलिकति शान्त भयो जस्तो देखिन्थ्यो। बच्चा थेरेपीमा जान्थ्यो अनि आमा बुबाले उसलाई पुरै समय दिएर सम्हाल्ने प्रयास गरिरहनु भएको थियो। तर एक दिन साँझतिर बर्खा परिरहेको थियो, बिजुली चम्किरहेको, आकाश गर्जिरहेको बेलामा त्यो बच्चा जसको कान काट्ने प्रयास गरिएको थियो, उसले आफ्नो झ्याल बाहिर कसैलाई उभिएको देख्यो। झ्यालमा टाँसिएर हेर्दा पानीको झारमा उभिएको त्यो मान्छेको शरीर झटपटाइरहेको थियो। अनि त्यो अनुहार पुरै ढाकिएको, हुर्केको कपालले, तर तिनै आँखा उस्तै क्रिपी अङ्कलको जस्तो। ऊ त्यति डरायो कि रुन थाल्यो अनि आमालाई बोलायो। तर आमाले बाहिर हेर्दा त त्यहाँ कोही थिएन। सबैले सोच्न थाले कि ऊ अझै डरको असरमा थियो होला। तर उसले भने अझै त्यही अनुहार सम्झिरहेको थियो। लोकालिटीमा फेरि डरको वातावरण फैलियो। बुबा आमाहरूले बच्चाहरूलाई साँझ परेपछि बाहिर नजानु भनेर चेतावनी दिन थाले। तर बच्चाहरू त बच्चा नै, कोही लुक्दै प्लेग्राउन्ड जाँदै, कोही साथीहरूको घर जान्छु भन्दै बाहिर निस्कने। एक साँझ अनु नाम गरेकी 8 वर्षकी केटी प्लेग्राउन्डमा साथीहरूसँग खेलिरहेकी थिए। बेलुका 6 बजिसकेको थियो। सबै मान्छेहरू घर फर्किएका थिए। तर अनु भने आफ्नो गुमेको रबर बल खोज्दै प्लेग्राउन्डको छेउमा पुगेकी थिए। त्यहाँ बगैँचाको झाडी पछाडिबाट कसैले उसलाई नामले बोलायो, अनु, चक्लेट खान मन छ? अनुले झसङ्ग भएर फर्किएर हेरिन्। त्यहाँ त्यही क्रिपी अङ्कल उभिएको थियो। अब झन् फोहोर लुगा, च्यातिएको टी-सर्ट र हातमा ऱ्यापर खोलेको चक्लेट। अनु डरले खान्न भनेर फर्किन लागि, तर क्रिपी अङ्कलले हताहत हात समात्न खोज्न थाल्नुभयो। अनु भागी। रित्तो प्लेग्राउन्डमा एकजना बच्चा र एउटा पागल मान्छेको बीचको डरावनी लुकामारी सुरु भयो। त्यसै बेलामा प्लेग्राउन्ड नजिकैको घरको छानामा सीसीटीभी क्यामेरा लागेको थियो। त्यो फुटेजमा देखिन्छ अनु प्लेग्राउन्डको कुनामा भाग्दैछ, क्रिपी अङ्कल उसलाई समाउन खोज्दैछ। त्यसपछिका घटनाहरू झनै रहस्यमय भए। अनु बेहोस अवस्थामा प्लेग्राउन्डमा फेला परिन्। उनको शरीरमा कुनै चोट थिएन, तर आँखामा गहिरो डर थियो। क्रिपी अङ्कल भने फेरि पनि गायब। तर प्लेग्राउन्डको बालुवामा एउटा नयाँ कुरा भेटियो, चक्लेटको ऱ्यापर र त्यसमा लेखिएको थियो, खेल अझै बाँकी छ। अनु बचेर घर फर्किन्, तर उनी एकदमै डराएकी थिइन्। उनले आफ्नो बुबाआमालाई केही बोल्न सकिनन्, बस कोठाको कुनामा बसिन्। उसको आँखा झ्यालतिर थियो। त्यो रात उनी निदाउन सकेकी थिएनन्। तर त्यो दिनपछि लोकालिटीमा अर्को अनौठो घटना भयो। एक बिहान छिमेकीको सन्दीप भन्ने 10 वर्षको केटा हरायो। उसले बिहान नास्ता खाएर फुटबल खेल्न निस्केको थियो, तर घर फर्किएन। दिनभर खोजी गरियो, सबैले प्लेग्राउन्ड, पसल, साथीहरूको घरसम्म छानबिन गरे, केही पत्ता लागेन। त्यसभित्र भोलिपल्ट त्यही प्लेग्राउन्डको नजिकैको पुरानो झाडीभित्र सन्दीप फेला पर्यो। होसविहीन, कपडामा धुलो अनि मुखमा राखिएको थियो एउटा चक्लेटको ऱ्यापर। ऱ्यापरमा फेरि लेखिएको थियो, म फेरि फर्किएको छु। यसपछि बच्चाहरूका बुबा आमाहरू एकदमै सशङ्कित भए। कसैले त्यो क्रिपी अङ्कलको अनुहार मोबाइलमा देखे जस्तो पनि दाबी गरे। केही सीसीटीभी फुटेजहरू झिकाइयो र तीमध्ये एउटामा झल्को देखियो। प्लेग्राउन्डको झाडी पछाडि एकजना आधा भैँसे पुरुष झुकिएर हिँडिरहेको देखिन्थ्यो, तर अनुहार स्पष्ट थियो। स्थानीय प्रहरीले अनुसन्धान सुरु गर्यो, तर क्रिपी अङ्कलको कुनै अत्तोपत्तो लागेन। एक रात अनु फेरि सपनामा देखिन्, त्यो अङ्कल फेरि प्लेग्राउन्डमा छ अनि ऊ भन्छ, "मेरो अन्तिम शिकार अझै बाँकी छ, अनु।" अनि अनु झसङ्ग भइन् अनि उनको आँखा खोल्छ। अनुको सपनामा एकदमै साँचो जस्तो लाग्यो। बिहान उठेपछि उनको शरीर चिसो पसिना डरले गलेको थियो। उनले आमा बुबालाई सब कुरा बताइन्, त्यो डरलाग्दो सपना, क्रिपी अङ्कलको कुरा, प्लेग्राउन्डको दृश्य अनि सन्दीपको घटना। बुबा आमाले अब चुप बस्नु हुँदैन भनेर निर्णय गरे। त्यसै दिन लोकालिटीको सबै अभिभावकहरूले बैठक गरे। सबै बच्चाहरूलाई राति बाहिर जान मनाइ गरियो अनि प्लेग्राउन्ड पछाडिको पुरानो झाडी, त्यो टोयलेट भएको क्षेत्र अनि चक्लेट दिने घटना भएका सबै ठाउँहरूमा खोजी गरियो। एकजना बुवाले भने, "मैले पहिले देखेको थिएँ, ऊ पसल पछाडि छेउको गोदामतिर गइरहेको थियो।" त्यसपछि पाँचजना वयस्क मिलेर त्यो पुरानो गोदाम खोले। भित्र एकदमै नराम्रो गन्ध आइरहेको थियो। पुराना फर्निचर, गाह्रोमा रगतको सानो धब्बा अनि एउटा फेडेड फोटोग्राफ भेटियो, क्रिपी अङ्कलको फोटो। अनि एक भित्ताको पछाडि पुरानो भाँडाहरूको छेउमा एउटा झ्याल जस्तो प्यासेज थियो। त्यहाँबाट तल जाने गोप्य बाटो भेटियो। उनीहरू फ्ल्यासलाइट बालेर तल झरे अनि त्यहाँ देखे जुन कुराले सबैको रगत जमायो। एउटा सानो कोठा जसमा बच्चाहरूको नाम लेखिएका ऱ्यापर, गनाउने कपडा अनि भित्तामा चित्रहरू, क्रिपी अङ्कलको हातले बनाएको चित्र। त्यहाँ एउटा डायरी पनि थियो। "मलाई कसैले बुझेन। मलाई साँचो साथी चाहिएको थियो। बच्चाहरू माया गरून् भन्ने चाहन्थे, तर अब तिनीहरू डराउँछन्। डर नै साँचो माया हो। अनि म फर्केर आउँछु फेरि फेरि।" त्यो क्रिपी अङ्कल चाहिँ भागिसकेको थियो, तर त्यहाँ उसले छाडेको प्रमाणहरूले प्रमाणित भयो कि ऊ मानसिक रूपले एकदमै विक्षिप्त भएको थियो। प्रहरीले सबै प्रमाण लिएर गोदाम बन्द गरिदियो। अब प्लेग्राउन्ड वरिपरि कडा निगरानी राख्न थालियो। अनु अझै कहिलेकाहीँ तर्सेर बिउजिन्छन्, तर उनले अब सिकेकी छन्, डरबाट भाग्न हुन्न, सामना गर्नुपर्छ। यो थियो श्रेयाजीको अर्को कथा, क्रिपी अङ्कलको कथा। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला अनि कमेन्ट गर्नुहोला होइन। कमेन्ट एकदम मोस्ट इम्पोर्टेन्ट हो होइन, इन्गेजमेन्ट हुन्छ भिडियोमा।